नमस्कार साथीहरू, म चाहिँ नि सबैजनालाई धेरै धेरै मेरो नमन गर्दछु र सम्पूर्ण मेरो यो भिडियो हेरेर बस्नुहुने साथीहरूलाई म मेरो आज एउटा पीडा, मेरो विडम्बना सुनाउन गएको छु। र मलाई जहाँ पनि अहिले जहाँ ब्याङ्कमा जाँदाखेरि र सरकारी निकायहरूमा जाँदाखेरि मलाई यो कपाल पालेको कारणले गर्दाखेरि मलाई खाते जस्तो देखिन्छ होला सायद। त्यसै कारणले मैले धेरै ठाउँमा अपमान, मलाई चाहिँ नि धेरै घृणा गरिरहेको हुन्छ। धेरै अपमान सहेर म बाँचिरहेको छु। कृपया तपाईँहरूले यो भिडियो हेरेर बस्नुभएको छ भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी बेरोजगारी दुखी पीडितहरूलाई साह्रै दुःख कष्ट छ र हामीलाई चाहिँ नि धेरै अपमान सहेर हरेक सरकारी निकायहरूमा कर्मचारीहरूले हामीलाई चाहिँ नि हेर्ने नजर, हेर्ने दृष्टिकोण नै हामीलाई चाहिँ नि एउटा रोडमा बसेको खाते भन्ने जस्तो खालको चाहिँ व्यवहार गरिरहेको हुन्छ। त्यसै कारणले हजुरहरूलाई मेरो विनम्र बिन्ती छ, तपाईँहरूले चाहिँ नि रोडमा जुन खाना नपाएर ऊ बाबा आमा नभएका त्यस्तो अनाथ बालबालिकाहरूले चाहिँ नि माया गरिदिनुहोला। उनीहरूलाई मायाको खाँचो छ, दया गर्नुहोला। उनीहरूलाई सकिन्छ भने चाहिँ नि तपाईँहरूले चाहिँ 10 रुपियाँ, 20 रुपियाँ दिएर अथवा केही खानेकुरा दिएर उनीहरूलाई चाहिँ नि सेवा सहयोग गरिदिनुहोला। उनीहरूले गरेको, उनीहरूले पाएको दुःख पीडा मैले धेरै ठाउँमा भोगेको छु। जहाँ नागरिकता बनाउन जाँदा पनि हामीलाई हेला गर्छ। इलाका प्रहरी कार्यालयबाट, बुटवलको इलाका प्रहरी कार्यालयबाट मलाई धक्कालेर घिसारेर चाहिँ नि जोडले चाहिँ नि मलाई चाहिँ नि गेटबाट बाहिर निकालेको यो अपमान मैले सहेको छु। कृपया तपाईँहरूले चाहिँ नि यस्तो दुर्व्यवहार चाहिँ नगर्नुहोला भन्न चाहन्छु। हो, म गरिब छु, मसँग पैसा छैन, मसँग चाहिँ नि धेरै राम्रो लुगा कपडा लगाउन सक्ने मसँग क्षमता छैन, तर मेरो हृदय र हृदयमा धेरै मेरो दया माया करुणाले भरिएको छ। मैले यो कपाल त्यत्तिकै पालेको होइन। मेरो चाहिँ नि शिरमा पर्यो, त्यो लत्ता परिसकेपछि यो मैले कपाल काट्नु हुँदैन भन्ने सबैजनाले सल्लाह सुझाव दिनुभयो। त्यही कारणले म यो कपाल पालिराखेको छु। यो कपाल काट्यो भने म धेरै बिरामी, त्यसै कारणले मैले कपाल पालेको छु। कपाल पालेको कारणले गर्दाखेरि मलाई धेरै ठाउँमा दुर्व्यवहार गरिरहेको छ। बसमा यात्रा गर्दाखेरि, बाटोमा हिँड्दाखेरि, होटेलतिर जाँदाखेरि, कहीँ दोकान पसलमा जाँदाखेरि, जहाँ गए पनि मलाई हेर्ने नजर चाहिँ नि थुत्तै भिन्दै छ। एउटा ठेलावालाले पनि ठेलामा केही सामान किन्छु भनेर चाहिँ नि फलफुल, फलफ्रुट खाना किन्न जाँदा पनि धेरै धम्क्याउने, थर्क्याउने, हामीलाई चाहिँ नि अपहेलना गर्ने व्यवहारहरू चाहिँ भइरहेको छ। कृपया ठिकै छ, मलाई हेला गर्नुहोस्, किनकि म सहन सक्छु, म गरिबी छु, कारण मेरै हो, गल्ती मेरै हो। त्यसै कारणले कृपया बिचरा ती बाटोमा रहेका ती दुःख पीडाहरू भएका तिनीहरूलाई चाहिँ नि बरु खाते भन्ने, तिनीहरूलाई चाहिँ नि दुर्व्यवहार गर्ने काम चाहिँ नि कृपया कसैले पनि नगर्नुहोला। विनम्र बिन्ती छ। यो मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई मेरो नमन टक्र्याउन चाहन्छु। जय होस्, जय नेपाल।